छ्याजलो तमुमै सबन मोवा सन्चै हुनुहुन्छ भन्नुपर्दाखेरि सबन मोवा अथवा जाति मोवा, त्यस्तै गरी सन्चै मोवा यसरी पनि भन्ने गरिन्छ। यसो भन्नुको सट्टामा सबन मो, जाति मो अथवा सन्चै मो भन्नुभयो भने त्यो चाहिँ इन्फर्मल हुन जान्छ है। फर्मल तरिकाले बोल्नु पर्यो भने सबन मोवा अथवा जाति मोवा, त्यस्तै गरी सन्चै मोवा, अन्तिममा आ अथवा वा लगाउनै पर्ने हुन्छ। आउनुहोस् अब लागौँ आजको लेसनतिर।
पिमिन छोडिदिनुस्, पिमिन, पिमिनो छोडिदिनुस् क्या, पिमिनो भन्नुको सट्टामा पिमिन्तो अथवा पिमिन आसे पनि भन्न मिल्छ। लमिन गरिदिनुस्, लमिन, लमिनो भन्छ, गरिदिनुस् क्या, लमिनो भन्नुको सट्टामा लमिन्तो अथवा लमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। चुमिन बेचिदिनुस्, चुमिन, चुमिनो बेचिदिनुस् क्या, चुमिनो भन्नुको सट्टामा चुमिन्तो अथवा चुमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। भ्योमिन फालिदिनुस्, भ्योमिन, भ्योमिनो फालिदिनुस् क्या, भ्योमिनो भन्नुको सट्टामा भ्योमिन्तो अथवा भ्योमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। तमिन जलाइदिनुस्, तमिन, तमिनो भन्छ फेरि, जलाइदिनुस् क्या भनेको तमिनो भन्नु सट्टामा तमिन्तो अथवा तमिन हाँसे पनि भन्ने गरिन्छ। पामिन भिजाइदिनुस्, पामिन, पामिनो भिजाइदिनुस् क्या, पामिनो भन्नु सट्टामा पामिन्तो अथवा पामिन हाँसे यसरी पनि भन्ने गरिन्छ। भिमिन भनिदिनुस्, भिमिन, भिमिनो भन्छ फेरि, त्यो भनेको चाहिँ भनिदिनुस् क्या भनेको। अब भिमिनो भन्नु सट्टामा भिमिन्तो अथवा भिमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। लामिन लखडिदिनुस्, लामिन, अब लामिनो भन्छ फेरि, त्यो भनेको चाहिँ लखडिदिनुस् क्या भनेको। लामिनो भन्नु सट्टामा लामिन्तो अथवा लामिन हाँसे यसरी पनि भन्ने गरिन्छ। कुलमिन भनेको चाहिँ पठाइदिनुस्, कुलमिन अनि फेरि कुलमिनो भन्छ। कुलमिनो भनेको चाहिँ पठाइदिनुस् क्या भनेको। अब कुलमिनो भन्नु सट्टामा कुलमिन्तो अथवा कुलमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। थेमिन राखिदिनुस्, थेमिन, थेमिनो भनेको चाहिँ राखिदिनुस् क्या भनेको। थेमिनो भन्नु सट्टामा थेमिन्तो अथवा थेमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ गुरुङ ट्युटर युट्युब च्यानल, सजिलो अनि शुद्ध तरिकाले तमु भाषा सिक्ने ठाउँ। हुमिन ढाकिदिनुस्, हुमिन, हुमिनो भन्छ फेरि, त्यो भनेको चाहिँ ढाकिदिनुस् क्या अथवा छोपिदिनुस् क्या। हुमिनो भन्नु सट्टामा हुमिन्तो अथवा हुमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। उइमिन बोलाइदिनुस्, उइमिन, उइमिनो भन्छ फेरि, त्यो भनेको चाहिँ बोलाइदिनुस् क्या भनेको। उइमिनो भन्नुको सट्टामा उइमिन्तो अथवा उइमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। पामिन गाडिदिनुस्, पामिन, पामिनो भन्छ फेरि, त्यो भनेको चाहिँ गाडिदिनुस् क्या भनेको। पामिनो भन्नुको सट्टामा पामिन्तो अथवा पामिन हाँसे यसरी पनि भन्ने गरिन्छ। पामिन हेर्नुहोस् है, माथि लैलोमा आयो पामिन भनेको चाहिँ बाँडिदिनुस् पनि हुन्छ अनि पस्काइदिनुस् पनि भन्छ। खाना सर्भ गर्ने हुन्छ नि पस्किने, त्यो भनेको खाना पस्काइदिनुस् भन्दा पनि पामिन, अनि बाँडिदिनुस् अथवा सेयर गरिदिनुस् भन्दा पनि पामिन। पामिनो भन्छ फेरि, त्यो भनेको चाहिँ बाँडिदिनुस् क्या अथवा पस्काइदिनुस् क्या, त्यस्तै गरी सेयर गरिदिनुस् क्या, पामिनो। अब पामिनो भन्नुको सट्टामा पामिन्तो अथवा पामिन हाँसे यसरी पनि भन्न मिल्छ। उइमिन बोलाइदिनुस्, उइमिन, उइमिन भन्नुको सट्टामा हुइमिन पनि भन्ने गरिन्छ। उइमिनो भन्छ फेरि, त्यो भनेको चाहिँ बोलाइदिनुस् क्या भनेको उइमिनो अथवा हुइमिनो, यसो भन्नुको सट्टामा उइमिन्तो अथवा उइमिन हाँसे त्यस्तै गरी हुइमिन हाँसे यसरी पनि भन्न मिल्छ। च्युमिन थुनिदिनुस्, च्युमिन खोरमा थुनिदिनुस् हैन, कुखुरा बाख्रालाई खोरमा थुनिदिनुस् च्युमिन। चोरलाई जेलमा थुनिदिनुस्, त्यो पनि च्युमिन। अब च्युमिन हो भन्छ फेरि, त्यो भनेको चाहिँ थुनिदिनुस् क्या भनेको। च्युमिन हो भन्नुको सट्टामा च्युमिन तो अथवा च्युमिन हाँसे यसरी पनि भन्न मिल्छ। अब यो च्युमिन भयो, माथि लैलोमा चाहिँ च्युमिन नाकेस्वर आउँछ। च्युमिन भनेको चाहिँ बाँधिदिनुस् भनेको। दाम्लोले डोरीले जनावर बाँध्ने, भैँसी बाँध्ने, गोरु बाँध्ने, गाई बाँध्ने, बाख्रा बाँध्ने, कुकुर बाँध्ने, बाँधिदिनुस् भन्नु पर्यो भने चाहिँ च्युमिन। अनि फेरि च्युमिन हो भन्छ, त्यो भनेको चाहिँ बाँधिदिनुस् क्या भनेको। च्युमिन हो भन्नु सट्टामा च्युमिन तो अथवा च्युमिन हाँसे यसरी पनि भन्ने गरिन्छ। अब फेरि फैमिन, फैमिन भनेको पनि बाँधिदिनुस् भनेको, तर सामान बाँध्ने काम, चोरलाई बाँध्ने काम, भारी बाँध्ने काममा चाहिँ यसरी भन्ने गरिन्छ फैमिन। यसको अर्को अर्थ पनि लाग्छ उघारिदिनुस्, ढोका उघारिदिनुस् भन्दाखेरि पनि फैमिन हुन्छ। मरा फैमिन भन्यो भने चाहिँ ढोका उघारिदिनुस् भनेको, मरा भनेको ढोका, फैमिन भनेको उघारिदिनुस् पनि हुन्छ, बाँधिदिनुस् पनि हुन्छ। चुलै फैमिन भन्यो भने चाहिँ यसलाई बाँधिदिनुस् भनेको है, मरा फैमिन भन्यो भने चाहिँ ढोका उघारिदिनुस् भनेको। अब फैमिन हो भन्छ फेरि, त्यो भनेको चाहिँ बाँधिदिनुस् क्या अथवा उघारिदिनुस् क्या। मरा फैमिन हो भन्यो भने चाहिँ ढोका उघारिदिनुस् क्या भनेको। त्यस्तै गरी चुलै फैमिन हो भन्यो भने चाहिँ यसलाई बाँधिदिनुस् क्या भनेको। अब फैमिन हो भन्नु सट्टामा फैमिन तो अथवा फैमिन हाँसे यसरी पनि भन्न मिल्छ।